साथीहरू, म तपाईँहरूलाई आज अनौठो बिरुवाको बारेमा भन्दैछु। अनौठो पनि अचम्म, मलाई पनि अनौठो लाग्यो। हेर्नुहोस्, हामी अहिले मेरो यो मोरिङा शीतल चिनी यहाँ बिरुवा देख्न सक्नुहुन्छ। यो हामीले एक महिना अगाडि काट्यौँ। एक महिना अगाडि काटेर यसका हाँगाहरू हामीले पात खानलाई गाह्रो भयो, ठुलो रुख थियो र त्यो हाँगाहरू यसरी थुपार्यौँ। एक महिना अगाडि थुपार्यौँ। यहाँ थुपारिसके पछाडि अनि यसरी हामी कलिलो पातको पानी उमालेर खान्छौँ र यसलाई धुलो पनि बनाउँछौँ। र यो हाँगा अहिले कहिले यो एउटा आधा हुरीले भाँचेको रहेछ, कुखुराले पनि खान्छ यहाँ। तर अनौठो कुरो के भने यसरी एक महिना अगाडि राखेको, यसरी खाँद गरेर राखेको, तपाईँ अचम्म हेर्नुहोस्, यहाँ फुल्या छ। हेर्नुहोस्, यसको जरा कोही छैन, यो फुल्या छ हाँगाभरि। तपाईँहरूलाई लाग्ने फुलेको काट्नुभयो भन्नु होला, होइन। तपाईँहरू यहाँ हेर्नुहोस्, यहाँ पनि चाहिँ तल खाँद गरेर राखेको पलाउँदैछ, हाँगै पछि पलाउँदैछ सबैमा। हेर्नु, यी यहाँ अब यहाँ सुकेको देख्नुहुन्छ, यसको जरा अहिले म तल देखाउँछु। यी यहाँ पलाइरहेछ, यहाँ पलाइरहेछ। अब यहाँ हेर्नुहोस् यसको जरा, यहीँ हेर्नुहोस्, यी यस्तो सुकिसकेको छ, यो सबै हाँगा पलाइरहेछ। ल हेर्नुहोस्, यो बिरुवा हेर्नुहोस्, यी अब यस्तो सुकेको छ यी, तर यो बिरुवा यहाँ फुलेको छ। ल हेर्नुहोस्, म आज एउटा दुइटा लगाउने पक्षमा छु यसलाई चाहिँ। ल हेर्नुहोस्, यो आज यसलाई म लगाउँछु एउटा, अचम्मै लाग्यो मलाई। र ल यो त अझै राम्रो, यसरी ल हेर्नुहोस् यो, ओहो माया लाग्दो गरी ल हेर्नुहोस् फुल, ल हेर्नुहोस्, ल हेर्नुहोस् यो, ल हेर्नुहोस्, यो काटेर कहिले सुकेको छ तपाईँलाई म जरा देखाउँदैछु। एक महिना अगाडि गरेको यहाँ फुल फुलिरहेछ, टनक्कै फुल फुलेको छ। र यसलाई म आज तपाईँहरूका माझमा यहाँ लाउने छु। यहाँ यसलाई लगाएर यसको जरा भुइँमा थिएन, आज म यसलाई यहाँ लगाउँछु र यो कस्तो हुँदो रहेछ। यो लगाइसकेपछि यो बिरुवा खस्यो फुल। ल यसलाई यसरी यहाँ लगाउने छु र यसलाई चाहिँ तपाईँको हेरौँ के हुँदो रहेछ अनौठो बिरुवा। र यसलाई हामीले मोरिङ्गालाई मिराकल प्लान्ट पनि भनिन्छ। औषधिको हिसाबले, आयुर्वेदिक हिसाबले यतै जाउँ, आयुर्वेदिक हिसाबले यो धेरै रोगको गुण पनि छ यसमा चाहिँ। अब यस्तो रुखमा हामीले काटेर तपाईँको कहिले यो बिरुवा झपक्क भइसकेको छ, अहिले जम्मै राखेको बिरुवाहरू सबै फुल फुलिरहेछ, अनौठो हेर्नुहोस्, सबै फुल फुलिरहेछ। धन्यवाद।